कुराहरू गर्नुभयो भने हजुरको मृत्यु हुन्छ, पक्कै हुन्छ हजुरको। च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। के के कुरा हो थाहा छ हजुरलाई? आउनुहोस् पुरा भिडियो हेर्नुहोस्। सबैको मनमा हुन्छ नि मृत्युभन्दा अगाडि के हुन्छ। हरे कृष्ण सबैलाई। आज चाहिँ एउटा इम्पोर्टेन्ट हजुरलाई महत्त्वपूर्ण हजुरको मृत्यु सम्बन्धी एउटा प्रश्नलाई समाधान गर्न आइरहेको छु। हाम्रो मृत्यु हाम्रो कर्महरूले गर्छ क्या मृत्यु। कसैको मृत्यु छिट्टो हुन्छ नि, के भनेको छ भनेपछि शास्त्रमा मैले पनि एउटा गुरुबाट सुनेको के यी चारवटा कुरा हुन्। पहिलो कुरा त हामी मृत्युभन्दा अगाडि हुने के, मृत्यु हुनुभन्दा अगाडि मानिसले यस्तो यस्तो कर्म गर्छ क्या। एक नम्बरको कुरा छ त्यो मानिस के गर्छ, मारकाट गरेको ठाउँमा धेरै जान्छ। जुन मानिस अरूको व्यक्तिहरू मारकाट गरिरहेको हुन्छन् नि, त्यो ठाउँमा कहिले पनि प्रवेश गर्नु हुँदैन, किनभने त्यहाँको वातावरणले आफूलाई नै प्रभाव पार्छ। त्यसैले मारकाट गरेको ठाउँमा जानु हुँदैन। दोस्रो नम्बर छ शत्रुले आक्रमण गरेको ठाउँमा कहिले पनि जानु हुँदैन। हामीले शत्रुले जब आक्रमण गरिरहेको ठाउँ छ कुनै पनि ठाउँ, त्यो ठाउँमा प्रवेश नगर्नुहोस्। त्यो ठाउँमा शत्रुले आक्रमण गरेको ठाउँमा हजुरले प्रवेश गर्नुभयो भने हजुरको ज्यान जान सक्छ। जस्तै अहिले एकचोटि आजभन्दा 3-4 महिना अगाडि उता बाहिर देशहरूको युद्ध चलिरहेको थियो नि, हो त्यो युद्ध चलिरहेको ठाउँमा हामी गएपछि के हुन्छ, हाम्रो मृत्यु हुन्छ नि पक्कै पनि, हुन्छ कि नै? हो युद्ध चलिरहेको छ बिचमा हामी गएपछि मृत्यु हुन्छ। हो त्यसै गरी हामीले शत्रुले आक्रमण गरेको ठाउँमा नजानु। 2 नम्बरमा शत्रुको आक्रमण। 3 नम्बरमा के हो थाहा छ? 3 नम्बरमा अन्धकार ठाउँ, डरलाग्दो ठाउँ हुन्छ नि, बडा डरलाग्दो के। कुनै कुनै ठाउँ यस्तो पनि हुन्छ कि पुरै त्यहाँ पक्कै पनि भूत होला है भन्ने हो, त्यो ठाउँमा कहिले पनि नजाने हजुरहरू, हजुरको मृत्यु हुनसक्छ, बुझ्नुभयो कि नै? 4 नम्बरमा रहेको छ दुष्ट व्यक्तिको सङ्गत। कुन मानिस धेरै खराब हुन्छ नि, त्यो व्यक्तिको सङ्गत गरेपछि हजुरको पक्कै पनि मृत्यु हुनसक्छ क्या, मृत्यु हुन्छ पक्कै पनि। दुष्ट व्यक्ति भने कस्तो? दुष्ट धेरै खराब व्यक्ति के हो। जस्तै हाम्रो वातावरण कस्तो छ हाम्रो पनि स्वभाव त्यस्तै हुन्छ के हो। जस्तै दुष्ट व्यक्तिको नराम्रो वातावरण, हाम्रो नराम्रो वातावरण पनि छ, हाम्रो राम्रो मन पनि छ होइन, हाम्रो दुईवटा मन छ। अनि जस्तै दुष्ट व्यक्तिसँग सङ्गत गरेपछि त्यसको नराम्रो गुण त धेरै हुन्छ, दुष्ट व्यक्तिको नराम्रो गुणहरू धेरै हुन्छ। हो त्यो गुण आफ्नो नराम्रो गुणसँग मिसिएर बढ्छ के, जस्तै 10 10 मिसिएर 20 हुन्छ नि, हो त्यसै गरी त्यो गुण र यो गुण जोडियो भने बढ्छ। हो त्यसै गरी त्यो दुष्ट व्यक्तिले राम्रो कुरा सिकाउँदैन क्या, त्यसले नराम्रो कुरा सिकाइरहेको हुन्छ, किनभने हामीलाई पनि आफू जस्तै बनाउनको लागि हो। त्यसैले हजुरहरू एकदम सावधान हुनुहोला, यी चार कर्महरू नगर्नु होला है त। हरे कृष्ण सबैले। यो भिडियो कस्तो लाग्यो सबैले कमेन्टमा भनिदिनु।